लगाइछ है त। हामी चाहिँ पोखरामा लखर लखर हिँड्दैछौँ। हिँडेको चाहिँ किन भन्दा स्कुटर रेन्ट लिन जान लागेको हामी चाहिँ है। पुङ्दीकोट कि कतापट्टि जाने रे केटाहरू भनेर यता र यता गर्दाखेरि हाम्रो 10 जना छन्। 10 जनाले 5वटा स्कुटर लिएर हिँडिन्छ अब होइन। टक्क लगाएर बस यतै होटलमा पार्क भएर बसेको छ। अनि 5वटा स्कुटर लिएर हामी सबजना डाँडा डाँडातिर घुम्न जानेवाला छौँ है। लगाइछ है स्कुटर चाहिँ यिनीहरू नै हो अरे रेन्टको लागि भन्ने कुरा आइछ यहाँ। ल बास लगाइछ अरे। हामीले चाहिँ स्कुटर लिइसक्यौँ है त। हामी चाहिँ डिओ चढ्छौँ प्लिज। अनि अरूहरूको चाहिँ छ यहाँ टिभीएस छ, एउटा ग्यान्टक छ, उता एप्रिला र के अर्को आउँदैछ दुईवटा, टोटल 5वटा यो भयो। सुले त्यहाँ बसिरहेको हो, एउटा अलरेडी लिएर यहाँ सरको हुनुहुन्छ ऊ। सबले स्कुटर लिएर। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। है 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 है। ल गाइस, हामी चाहिँ अब पुङ्दीकोट जाँदैछौँ। अनि पोखरामा हामी स्कुटर लिएर हिँडिरहेको छौँ। उता हाम्रो सरहरू हुनुहुन्छ। ल सरहरूलाई छिटो हुनु पऱ्यो है, सबैको हुनु पऱ्यो है। छिटो छिटो छिटो। कोही बाइक छ? अब हामी बाइक छ हेर्नु त। ए पोस्ट देऊ साथी यार। या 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 या। भुइँ सारी। आहा, ए के हो यो? आहा, बस पनि आयो अब चाहिँ। ल साथी समात लगाइछ है। हामी खतरा ठाउँमा आएको छौँ है त। ल ओहो यार, पुरा पोखरा एक तरफ, फेवा लेक एक तरफ, हिमाल एक तरफ। एकछिन न तेरि यार भिडियो बनाइरहेको छु क्या। ल
यिनीहरूलाई पेट्रोल पम्प हाइवेमै छ भनेर नपत्याएको कि
नपत्याएको चाहिँ होइन, कसैले भनेन, थाहै थिएन।
मैले भने होइन।
राम्रो भन्नु पर्छ नि, कसम सुने भए त अनि तिमीले भनेको सुने भए त म किन जान्थेँ अन्त तेल हाल्नलाई। आहा कडा या तर मै जति हेऱ्यो नि इच्छा नै मर्दैन के हो, यस्तो डेन्जर छ भने यार यो। हामी बस्ने ठाउँ यहाँबाट देखिन्छ। ल म देखाइदिन्छु है त। ठ्याक्क त्यो वनको राइट साइडमा कुनामा हामी बस्छौँ। हामीले त्यहाँनिर लिएको छौँ। अनि त्यो वनको कुनादेखि यता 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 सबै यहाँसम्म यतातिरसम्म कहाँसम्म लेक साइडको स्ट्रिट वाक छ होइन। राइट, बबाल। ल बबाल। हामी उकालो चढ्दैछौँ, गाडी माथिबाट आइरहेछ है। सबजना यहाँ तल हुनुहुन्छ, साथी छ हाम्रो है।
मन्दिर शिव मन्दिर चढ्दैछौँ अहिले।
चढ्दैछौँ। यहाँबाट हिमाल चाहिँ झन् गजब देख्दो रहेछ। आ ल के भन्ने अब। हो हो ल जय शम्भो, जय शम्भो, जय शम्भो। ल हामी हिमाल हेरौँ, अनि यसपछि यता मन्दिर हेरौँ, सबै हेरौँ, एउटा केही बाँकी नछोडौँ। ल हाय हाय। ल फाइनली आइपुग्यो। जय शम्भो, हर हर महादेव। रक्षा गर्नु। ल ल। ए ल राइट साथी, जय शम्भु भनिदेऊ। जय शम्भु। ओ साथी जय शम्भु। ओ जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु। ए जय शम्भु भन्न सर, सर जय शम्भु, जय शम्भु। ओ जय शम्भु, जय शम्भु, जय शम्भु। ओ सबैले जय शम्भु। खै केटाहरूलाई बोला न। सुशीला जय शम्भु, जय शम्भु। आर्यन जय शम्भु। छोडिदे त्यो एकछिन। ओ दोस्त जय शम्भु। बास। ओ बेन्चु जय शम्भु। ओ दोस्त जय शम्भु। लडेको छ। सबजनाले जय शम्भु भनिसकेका छन्।
हामी झुक्क्या भने
ए ग्रुप फोटो खिचाउनु, यहाँ बोलाएको बोलाइ सरले। ल हामी एकलट यहाँ ग्रुप फोटो खिचेर जान्छौँ। खाना खाएन, भोक लागिसक्यो, पेट गुडगुड गरिसक्यो। के हो यो? सबजना मार्केट डुल्दै हिँड्दैछन्। कसलाई के कसलाई के मन परिरहेछ होइन। ग्लासहरू पनि छ। आमामा अझ यस्तो यस्तो पनि छ नि यहाँ। ओहो के के हो के तिरिमी तिरिमी स्पाइडरम्यान सिस सिस भन्ने हो। ओहो यो चाहिँ मलाई गिफ्ट आएको थियो यार। वर्ड्स लेटरहरू राख्ने होला। शङ्ख ओह्रालो कडा। ल हेर के विधि भोक लाग्यो, पापड मात्र बन्नु लागेको थिएन, हुन त अरू केही आएकै छैन, त्यही भएर नि होला। एउटा पापड पनि चपाइदिन्छ यार।
भोलि त ऊ आउँछ होइन, नाम बिर्सेँ यार त्यसको।
भोलि
यसो गरौँ नि त सर, भोलि नाइट बस जसरी होइन, भोलि बेलुकादेखि आउँ न यहाँबाट, पर्सि बिहान पुग्ने गरी। हो त्यो नै गरौँ न
एक्सटेन्ड गर्ने प्लान भइरहेको है।
त्यही ठिक हो। हो ल, भोलि दिनभरि बस्ने होइन, त्यो त दिउँसो बाटो मुग्लिन बाटो नि बन्द हुन्छ।
ओहो ओहो
कल गर्नु सर होइन।
Let's go वा। ल पोज देऊ, पोज देऊ। आमामा ल है गाइजहरू, यता यता नि पोज दिन्छ कि अलिअलि। ओ ल ठिक छ। अर्को खोइ सन्या से हाई। नाइ ए नाइ भने त फेरि पाइयो। आहा सर पनि कडा। हजुर ल बस चाहिँ यहाँ छ, रेन्टमा ल्याएको स्कुटर चाहिँ यहाँ छ। यताउति गरेर लगभग 14वटा होला। पुरा सब ग्याङ्सले मिलेर लिएर आएको। हैट खानासाना खाइयो यार, त्यसपछिको नजारा आनन्दले हेरेर भन छुट्टै मजा छ नि होइन। या ल है गाइजहरू, हामी चाहिँ अब यहाँबाट बोटिङ गर्न जान लागेको है, तालबाराही जानको लागि। सबले स्कुटर लिएर हिँड्न लागेको छ। तालबाराही चाहिँ अब यो बसले छेक्यो, अब त जे होस् लेकको पारिपट्टि म देखाइदिन्थेँ होइन, अब एकछिनमा देखाइदिउँ ल। सन्तोष हामी in the boating. Yo, let's go, bro, let's go. ए तपाईँ उडा। सब एन्टरकै एन्टरको बोके यार। आम्मा यो चाहिँ डिओ है फेरि। ल सब टोलीहरू यतै छन् है। ए के भयो? फाइनली आइयो, अब डुङ्गा चढ्ने हो। यहाँ त हामी लगाउँदा हुन्छ होला है। ओके राइट, के हो यो ब्याग चाहिँ क्या हो?
ल यतिसम्म भिड रहेको छ है यहाँ चाहिँ बोटिङ गर्न आएको यार, कस्तो भिड कुरो छोडिदिनु ल। ओके, क्या गजब छ है नजारा। आहा ल है गजब छ नि, होइन फेरि कालो रहेछ पुरै। खै त हाम्रो टोलीहरू कहाँ गयो त? यतै कतै देखाए जस्तो लाग्थ्यो कि गइसक्यो डाम्नाहरू। ले कहीँ देखिँदैन म त यार, म नि रातो परी के थाहा। खै एक टोली खै गइसक्यो, लगिसक्यो, ए गइसकेको छ नि त केटाहरू त।
रमाइलो छ, रमाइलो।
यस्तो मजाले डुङ्गा चल्ने रहेछ नि त यहाँ त। ल है सब टोलीहरू यतै छन् अलपत्र अवस्थामा, बोट नआएर एउटा भर आउँदैछ अरे ऊ। ल ठिकै छ। यसमा रमाइलो हुन्छ नि।
म त फर्किने बेला यसमा आउने हो साथीहरू।
ओके छ त, आऊ।
यिनीहरू सबजना डरपोकहरू, एक नम्बरको डरपोक।
ल हामी जान लागेको चाहिँ त्यहाँनिर मन्दिरमा। ल
1 2 3 4 5 6 7 8।
8। ल चला
चलाउने दुईजना हामी नै हो, अर्को हुँदैन राइडर। ए दाइ हुनुहुन्छ? ए ल ठिक छ, ल सही सही। तपाईँ कहाँ
अगाडिबाट उल्टो नगराउन, उल्टो।
गाइडेन्स गरेपछि त भनिदिइहाल्छ नि यहाँ।
ल सर पोज दिनुहोस्, सरजी पोज दिनुहोस् नि त। बास।
Okay,
Now we are going there. कहाँ गयो ऊ त्यहाँ हुन्न हामी त सर हानिरहेको छ सर, यो त एकदम यो भ्लगमा जान्छ नि सर यस्तो त।
भिडियो हाने
आहा ल नेपालको झन्डा,
मजाले होइन, एकदम ब्लगर कडा आउने गरी होइन।
डुङ्गा नेपालको सान।
ए यस्तो एक राउन्ड हानेर अनि त्यहाँ पार्क गरौँ अनि मन्दिर।
फेरि
ल हामी यहाँबाट ओर्लिसक्यौँ, अब हामी मन्दिर भ्रमण हान्छौँ है गाइसहरू। आहा फर्स्ट टाइम आएको यार यो ठाउँमा त, डुङ्गा चढाउने फर्स्टै टाइम हो। अब यहाँ हाम्रो एक टोलीहरू कता छन् थाहा छैन, यतातिर भेटिन्छ कि भन्ने छैन, छैन यार, कहीँ पनि छैन त, छैन त केटाहरू त्यहाँ। ल मन्दिर दर्शन गरौँ चक्क लाएर, यसो एकतिर फोटोसोटो खिचौँ।
केटाहरू खै दर्शन गरेर निस्किन्छ होला।
मन्दिर कहाँ हो?
ऊ त्यहाँ अगाडि के एउटा पूजा थाली किनेर लगाउनु।
जाउँ न त त्यतै मन्दिर जाउँ न त।
होते जो किसी के नहीं होते।
सुलभ पोते ल के के हो के आए तिरी हुने सामानहरू छ यार। राइट, खोइ कहाँ हो? जाउँ न जाउँ, मन्दिर जाउँ, मन्दिर जाउँ। ल फेवा तालको बिचमा आएर यहाँ दर्शन गर्न पाउँदाखेरि साह्रै खुसी लागिरहेछ है। अरू भनेको अब बिस्तारै कुरा गर्दै गरौँला। ल हाम्रो यहाँ ताल बाह्रै देख्न सकिन्छ भित्र है, यस्तो अवस्था छ। ए लगाऊ लगाऊ जुत्ता लगाऊ लगाऊ। ए बापो हुनुहुँदो रहेछ केटाहरू पनि मैले त। आहा सबको मोजा मिक्स हुँदा त यहाँनिर छुट्टै पो आउँदो रहेछ त नि। अलराइट गाइस, हामी टिका सिका लगाइसक्यो है टक्क। ल साथी पोज देऊ त। यो तिमी पनि यो फोटो हानौ न, फोटो हानौ ल, फोटो चाहिँ हानौ अलिकति ठाउँ हेर्नु सर, हजुरलाई थाहा छ।
एउटा फोटो हानौँ न गाइस, लाइट बल्छ होला।
ओ पर्दैन ल, यो सही ठाउँ छ ल, यहाँ बवाल आउँछ ल।
हेलो टवर बोय, ल कस्तो केटाहरूलाई कस्तो फिलिङ हुँदैछ है? हेलो राइडरहरू कस्तो फिलिङ हुँदैछ है?
एकदम बवाल, फुल लेग एक्सर्साइज भइरहेछ हो भने
मजा आइरहेछ? शोभानलाई कस्तो लागिरहेछ है?
मलाई त रमाइलो लागिरहेको छ।
धेरै बेसी चलायो भने पानी आउँदो रहेछ।
रमाइलो लागिरहेछ।
के थाहा भयो?
बिहा यस्तरी यस्तरी
ए सुने आइज तल पाइँ नयाँ कुरी थाकेँ म त यार।
ल यार 2 मिनटै चलाएन थाक्यो भन्छ यार। ल हाम्रो राइडर चेन्ज भएको छ यहाँ, थाकेको भएर। ओहो यार कहाँ बस्यो है?
ठक्कर दिउँ न।
ओहो यार डेन्जरसँग बसिरहेछ है हाम्रो सन्तोष ठाकुरजी।
म नि त्यसै गरी बस्ने भने कि
ओहो ल यहाँनिर सिङ्गल सिङ्गल
बस्छु अनि
जाओस् न जता छ भने।
भयो, म जुत्ता खोल्छु अब।
रुक,
जुत्तै खोल्छ कि
भिडियो कसरी आयो यो?
बिस्तारै
IT पढेर बिबिएसको भेष लगाएर बसेको छ मुला।
ए अँ यार, त्यो मुलाले फेरि हेर्नु त्यहाँ ज्याकेट नै उल्टो लाग्यो।
1x चाहिँ 0.5x।
ओइ निश्चल, ज्याकेट गतिले गर्दा
तर खास चाहिँ यति लाइकले चाहिँ
सर मेरो
त्यहाँनिर चाहिँ माछा हेर्ने ड्रिप नै छ कि
यता हेर शोभन, हल्का यता।
यो खिचिरहेको
हो यस भिडियो खिचिदिइरहेको छु कि मैले। ल
मेरो
ल ल
यता पनि देखाउन।
यो त गयो गयो, यो त
एउटा फुच्चे, त्यो फुच्चेले।
बवाल आयो।
ल साथीहरू, अहिले हामी ननस्टप कुर्दैछौँ डोजरमा, डोजरमा अरे के अरे डुङ्गामा, डोजर भन्न आएछ।
तर डिपेन्ड अन
यो चाहिँ हाम्रो ताल बाह्रै के अरे हो।
यो चाहिँ हाम्रो भ्लगर।
ए यस्तरी चाहिँ खिचिन्छ
मलाई त कस्तो
ए गीत बजाउन एउटा भाइ दाइ
यही आवाज
या
पछाडि जाने होइन हामी, पछाडि जाने होइन
रमाइलो हुँदो रहेछ डुङ्गा चढ्न नि। अवश्य ट्राई गर्नु होला कसैले आउनुभयो भने यतातिर है।
दाइ, उता घुमेर आउन पछाडि भनेपछि त अनि
रमाइलो रमाइलो हुँदो रहेछ है। एकाएक केटाहरू छन् है,
के यहीँबाट जाउँ के?
सबको भ्लगमा इन्ट्री गराइदिउँ मजाले राम्रोसँग होइन।
उताबाट घुमेर जाउँ न
मेरो चाहिँ खोइ
तिम्रो पखान पाला आउन लाग्यो।
उताबाट घुमेर जाउँ।
निश्चल दोस्त अङ्कल हुनुहुन्छ है।
माथिसम्म त भने
ल गाइजहरू, यो चाहिँ लेक साइडको नाइट भ्यू। डुङ्गा चढ्नलाई मान्छेहरू तयार भएर बसेका छन् कि छैनन् कुनै थाहा भएन होइन।
रातो भइरहेको थियो यो फोटो।
हामी चाहिँ यो चलाउँदा चलाउँदै रातै पऱ्यो हामीलाई चाहिँ, भएर रातै पऱ्यो रातै पऱ्यो, के हो यस्तो छ अवस्था।
तिमीलाई काम लाग्ने चिज
ल
मलाई काम लाग्ने
अब यहाँ हाम्रो ठ्याक्क ल्यान्डिङ हुन्छ है गाइज।
ननसेन्स।
यो त हामी यता गइरहेको कि यो यता
ल ल ल ल ल हाम्रो सरबाट सुरु ल है। ल ल ल ल ल ल केटा ल छिटो निस्क्यो छिटो निस्क्यो ल। ए कहाँ गएको एकैचोटि लाइन लाएर हिँडिदियो। ओहो यार, यो ठाउँमा त क्यामेरा सामान सकिँदैन यार।
फोटो खिच्न
ए सरी, धन्न आफ्नै मान्छे परेछ।